पत्रकार प्रकाश सुवेदीले चाहिँ के बोल्नुभएछ भन्दाखेरि धतुरेलाई तपाईँले चिन्नुहुन्छ होइन, धतुरेको एकदमै विरोध गरेर रासोपाको सपोर्ट गर्नुभएको थियो उहाँले बोल्दाखेरि चाहिँ के रासोपाको सपोर्ट गरेरै बोल्नुभएको रहेछ।
सबै नयाँ पार्टी एक हुनैपर्छ भन्ने एक अभियान चलिरहेकै बेला धतुरेले उज्यालो नेपालको एक कार्यक्रममा रविलाई पटक पटक सहकारी ठग मात्रै भनेनन्, सडकमा भिड जम्मा गरेर केही नहुने भन्दै रविलाई सत्तो सराप समेत गर्न भ्याए।
मैले पनि हेरेँ होइन, त्यो भिडियो हेर्दाखेरि तपाईँको मनमा चाहिँ के लाग्यो सर, रासोपाले उहाँलाई के दियो क्या हो, किन त्यो गुणगान गाइराख्नु भएको छ उहाँले प्रकास सुवेदीले चाहिँ?
फेरि पनि रवि लामिछानेले झुक्क्याउलान्, फेरि पनि सहकारीको ठगी गर्लान्।
हिजोको रजत पटमा प्रकास सुवेदी र रजत पट पुरै टिम पुरै बायस थियो,
रासपा बायस होइन?
सिधा कुरो।
पत्रकार प्रकाश सुवेदीले चाहिँ के बोल्नुभएछ भन्दाखेरि धतुरेलाई तपाईँले चिन्नुहुन्छ होइन, धतुरेको एकदमै विरोध गरेर रासोपाको सपोर्ट गर्नुभएको थियो उहाँले बोल्दाखेरि चाहिँ के रासोपाको सपोर्ट गरेरै बोल्नु भएको रहेछ।
उम्मेद्वार सोभिता गौतमलाई जिताउन भनेर लागि परेका थिए। रवि लामिछाने जेलमा रहेका बेला उनलाई छुटाउन चलाइएको हस्ताक्षर अभियानमा समेत अग्रपंक्तिमा देखिएका थिए। संस्कृतमा एउटा भनाइ छ नि, विनाशकाले विपरीत बुद्धि, अर्थात् जब नाचिने बेला आउँछ नि त्यस बेला आफ्नो बुद्धिले पनि काम गर्दैन अरे।
मैले पनि हेरेँ होइन, त्यो भिडियो हेर्दाखेरि तपाईँको मनमा चाहिँ के लाग्यो सर, रासोपाले उहाँलाई के दियो क्या हो, किन त्यो गुणगान गाइराख्नु भएको छ उहाँले प्रकाश सुवेदीले चाहिँ?
यिनको हकमा पनि यस्तै यस्तै केही भएको हुनुपर्छ, अर्थात् यिनको पनि बुद्धिले काम गरेन होला त्यो दिन।
नोट क्या नोट।
धतुरेले फ्याट्ट सबैबाट त्यो सब गाली खाइछ बिचरोले, फ्याट्ट के गरिदियो भने सिधैन होइन। मान्छे त्यो तनाव भएपछि जे पनि गर्नु सक्छ मान्छे डिप्रेसनमा गएपछि।
ए धतुरेले जे पनि गर्न सक्छन्, आत्महत्या पनि गर्न सक्छन् सर। पत्रकार प्रकाश सुवेदीले चाहिँ के बोल्नुभएछ भन्दाखेरि धतुरेलाई तपाईँले चिन्नुहुन्छ होइन, धतुरेको एकदमै विरोध गरेर
रासोपा परिवार र रवि लामिछाने दाजुप्रति कुनै असर पुर्याएको रहेछु भने मलाई माफ गरिदिनुहोला।
हेर्नुहोस्, एउटा उखान छ नि कि बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु रे र बस्न पाए भन्दैमा थ्याच्च नबस्नु रे।
रासोपाको सपोर्ट गर्नुभएको थियो उहाँले बोल्दाखेरि चाहिँ के रासोपाको सपोर्ट गरेरै बोल्नु भएको रहेछ। मैले पनि हेरेँ होइन, त्यो भिडियो हेर्दाखेरि तपाईँको मनमा चाहिँ के लाग्यो सर, रासोपाले उहाँलाई के दियो क्या हो, किन त्यो धतुरेले आत्महत्या पनि गर्न सक्छन् है भन्ने पनि त हुन्छ होइन र?
हो, त्यो उखान यतिखेर यदि कसैलाई मिल्छ भने त्यही नै धतुरेलाई नै मिल्न जान्छ।
उनी
जस्तै धतुरेले त्यो चितवनमा बोलेपछि धेरै गाली खायो होइन, अनि त्यसपछि माफीमा आयो, त्यसपछि झन् धेरै गाली खायो, थुक्क साला दुई जिब्रे भन्दै दुई जिब्रे भन्दै, अनि अलिअलि
हो सिरियलले भन्दा पनि उहाँलाई त यो विवादले पो चिनायो त सर।
अनि अलिअलि फेरि नरम हुँदै गइरहेको थियो, कुल डाउन हुँदै गइरहेको थियो। फेरि अब प्रकास सुवेदीले हिजो निकाल्यो, फेरि गाली खान थालिरहेको छ त्यो दाइले। अनि त्यो फेरि मान्छेलाई एउटालाई मात्र त्यहाँनिर पेल्नु हुन्न क्या यो पाइ भन्दैमा तिमीले बनायो नि फेरि यो मैले अहिले भने होइन नोटमा बिके हो त भनेर रवि लामिछाने त चोर होस् भनिरहेको थियो, भोलिपल्ट ह्याँ गरेर माफी मागिरहेको थियो नि त।
ए दाम पायो भन्दैमा। ए तपाईँले भने होइन? होइन, माफी माग्नु पनि त ठुलो कुरा हो नि होइन र?
भन होइन, एउटा के भन्दै नभने आफ्नो आफ्नो कुरामा अडिग हुनु पऱ्यो नि त। त्यस्ता दैचुरो कुराहरू भएन नि त नेता जस्तो मान्छेले। ऊ त अब कलाकार मात्र रहेन नि त धतुरे। उसले धतुरेले साँच्चीकै धतुरो खाएर नै बोल्यो भने त अब प्रमाणित भएन। चितवनमा धतुरो खाएर बोल्यो, पछि आएर घरमा आएर माफीमा आयो, त्यो त भएन नि त। गाली खाएँ भन्दैमा कुरा चेन्ज गर्ने कुरो हुँदैन नि त। म त राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने मान्छे हो।
होइन, धतुरेको बारेमा त प्रकास सुवेदीले चाहिँ जे छ त्यही बोल्नुभयो।
प्रकाश सुवेदीले चाहिँ गर्न मिल्दैन, मैले भनिरहेको छु, महापत्रकार पनि भनिरहेको छु, म प्रकाश सुवेदीको फ्यान हुँ। तर उसले रजत पट जस्तो होइन एउटा गरिमामय प्रोग्रामबाट एउटा पार्टीको सपोर्ट लिएर उसले धतुरेलाई पेल्न पनि मिल्दैन भन्नु खोजेको कि मैले।
अनि नोट चाहिँ दिए कि दिएनन्?
नदिकन कसले बोल्छ, यहाँ सबै नोटमै त चलिरहेको छ।
ए प्रकास सुवेदी नोटमा बिक्यो अब?
प्रकास सुवेदी जतिको मान्छे होइन त्यसरी होइन पार्टीमा बिग्नु अथवा तिम्रो बिग्ने भन्ने चाहिँ तिम्रो शब्द भएन, म यसमा जान्न, बिग्नु अथवा नोटमा बिग्यो यो भन्ने म जान्न। तर उहाँ जतिको पत्रकारले रवि लामिछाने र रासोपाको सपोर्ट लिएर धतुरेलाई मात्र पेल्न मिल्दैन क्या। प्रकास सुवेदी चुल्ठे अङ्कल, तपाईँलाई मेरो जवाब के भने होइन, धतुरेको पनि त एउटा पार्टी रहेछ नि त, भलै उसलाई निकाल्यो होला, अनि उसले चाहिँ बोल्न नपाउनु त। त्यसो भए हिजो मैले केपी शर्मा ओलीको इन्टरभ्यू हेरिरहेको थिएँ एसकेपी खबरमा,
ए हेर्नुभयो तपाईँ पुरा इन्टरभ्यू हेर्नुभयो है?
म सबै हेर्छु म।
ए
अनि त्यहाँ त केपी शर्मा ओलीले नि त कतिलाई के के भनिरहेको छ त। अब अर्को प्रोग्राममा आउँछ तपाईँको प्रोग्राममा रजत पटमा अथवा द प्रकाश सुवेदी सोमा।
त्यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकृष्ण बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते, एकदम ठिक छु।
सर आराम त हुनुहुन्छ होइन? हिजो मात्रै प्रकास सुवेदी, तपाईँले महापत्रकार भन्नुहुन्छ प्रकाश सुवेदीलाई होइन?
हो नै, फिल्म लाइनको चाहिँ महापत्रकार नै हो,
फिल्म लाइनको चाहिँ महापत्रकार प्रकास सुवेदीले चाहिँ के बोल्नुभएछ भन्दाखेरि धतुरेलाई तपाईँले चिन्नुहुन्छ होइन? धतुरेको एकदमै विरोध गरेर रासोपाको सपोर्ट गर्नुभएको थियो उहाँले बोल्दाखेरि चाहिँ के होइन, रासोपाको सपोर्ट गरेरै बोल्नु भएको रहेछ।
हेरेको थिएँ मैले।
मैले पनि हेरेँ होइन त्यो भिडियो हेर्दाखेरि। तपाईँको मनमा चाहिँ के लाग्यो सर, रासोपाले उहाँलाई के दियो क्या हो, किन त्यो गुणगान गाइराख्नु भएको छ उहाँले प्रकास सुवेदीले चाहिँ?
तिमीले के दियो कि क्या हो भनेर यस्तो गर्यो नोट, त्यो त मलाई थाहा छैन, उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो होइन।
नोट क्या नोट, व्यक्तिगत
तर यसलाई व्यक्तिगत कुरा भन्न नि मिल्दैन, किनभने मैले भनिहालेँ प्रकाश सुवेदी भनेको होइन पत्रकार, फिल्मी पत्रकारमा महापत्रकार नै भन्छु म होइन।
सार्वजनिक।
उहाँको प्रोग्राम म कहिले पनि नछुटाइ हेर्छु। मलाई पनि हिजोको प्रोग्राम हेर्दा चाहिँ होइन कुनै पनि पत्रकार एउटा पार्टी अथवा एउटा नेताको झोले बन्नु चाहिँ राम्रो चाहिँ होइन।
त्यति चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा होइन।
नै उहाँ झोलेले बनायो हो र भने प्रकास सुवेदी।
धतुरे, तिमीले धतुरेलाई चिन्नुहुन्छ भन्यो अहिले होइन, वास्तवमा भन्नुपर्दा धतुरे भन्ने मैले चिनेको छैन,
चिन्नु भएको छैन? सिबी पुडा सैनी, चिरञ्जीवी पुडा सैनी।
रियलमै चिने होइन। अस्ति तिमीले इन्टरभ्यू मेरो अफिसमा लिन आउँदाखेरि अनि यसरी बोलेको छ भनेर मलाई भिडियो देखायो नि चितवनको, त्यही बेला देखायो हो।
हजुर, होइन पहाडेसँग ऱ्याप गाउनुहुन्थ्यो नि उहाँले।
मैले कसम हेरेँ होइन, म किनभने म सिरियल हेर्दिनँ, म म्युजिक भिडियोहरू हेर्दिनँ, म आफै त हेर्दिनँ यार। म पहिला जमानामा सेरेले हँसाउँछ भन्ने 100 भाग खेलाएको थिएँ म आफै होइन, सेरे नै मै थिएँ। सेरेले हँसाउँछको मैले एक भाग हेरेको छैन यार। मैले कति म्युजिक भिडियोहरू गरेँ होला होइन, मैले अहिलेसम्म आफ्नो म्युजिक भिडियो हेरेको छैन, म आफ्नो अन्तर्वार्ताहरू पनि हेर्दिनँ, दियो सिद्धि। त्यही भएर धतुरे भन्ने चाहिँ मैले चाहिँ अस्ति चितवनको त्यही काण्डपछि, म त काण्डै भन्छु, अब काण्डकै रूपमा ल्याइसक्यो होइन, त्यहीँबाट मैले चिने हो, ए उहाँ भन्ने पनि कलाकार रहेछ भनेर होइन।
हजुर।
तर सबको मैले त्यो बेला नि भनेको थिएँ तिमीहरूकै इन्टरभ्यूमा होइन, सबको आफ्नो धारणा हो, यो प्रजातन्त्र हो, यो लोकतन्त्र हो, यो गणतन्त्र हो, यहाँ आफ्नो धारणा राख्न पाइन्छ होइन। मैले चाहिँ त्यो बेला नि भनेको थिएँ, अहिले पनि भन्छु होइन, धतुरेको आफ्नो धारणा हो त्यो होइन, उहाँले पनि धतुरो खाएर त भने होइन होला, होसमै भन्नुभयो होला होइन। अब तैँले किन यसो भनिस् भनेर उसलाई मात्रै गाली गर्ने कुरो नि हुँदैन। अथवा अर्कोले के भन्ला, यहाँ त के भइसक्यो भने नेपालमा काङ्ग्रेसको कोही नराम्रो मान्छे छ, काङ्ग्रेसको मान्छेलाई नराम्रो भन्यो भने काङ्ग्रेसका कार्यकर्ताले गाली गर्छन्, एमालेको कसैलाई के भन्यो भने एमालेका मान्छेहरूले गाली गर्छन्, रासोपाका कसैलाई के भन्यो भने तिनीहरूको झोले झाम्टे आएर गाली गर्छन्, माओवादीलाई भन्यो भने माओवादी आउला, राप्रपालाई भन्यो भने राप्रपा आउला। हेर्दैन गणतन्त्र भन्छ, यो कुन खालको गणतन्त्र हो होइन, भन्नै सकिन्न के
होइन, उज्यालो पार्टीमा हुनुहुन्थ्यो उहाँ धतुरेजी होइन,
हो। त्यही मैले अस्ति तिमीलाई त्यो बेला तिमीले इन्टरभ्यू ल्याए होइन, अनि त्यो बेला मैले के भनेको थिएँ भने, अब तिमीले ल्याएन त्यो अस्ति मैले चाहिँ यो वाला मान्छेले ल्यायो, त्यो अलिअलि यहाँ घाउ पनि पाइन्छ नि त मेरो अलिअलि, तिमी होइन त्यो वाला, त्यो अर्को एउटा अहिले भाइरल भइरहेछ नि, नाम नलिदियो हो, त्यो बेला चाहिँ अब कुरा भएको।
लिएको हो। ए त्यो भन्नाले के तपाईँ लफडा परेको थियो? ए अर्को व्यक्ति।
त्यो बेला नि मैले के भनेको थिएँ नि, धतुरे कलाकारको रूपमा चितवनमा गएको थिएन, उज्यालो पार्टी कुलमान घिसिङको पार्टीबाट ऊ बोल्न गएको थियो। अब पार्टीको यो आमसभाहरूमा होइन, एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्छन् नै क्या, यो स्वाभाविक हो भनेर मैले त्यो बेला नि भनेको थिएँ।
गर्छन् गर्छन्।
तर त्यो पत्रकार भनौँ कि पत्रकार भनौँ, ऊ चाहिँ दुईवटा समूहबाट परिचालित भएर आएर रहेछ होइन। त्यहाँ मलाई ए धतुरे र रवि लामिछानेको बारेमा पनि अनि धुर्मु सुन्तलीको बारेमा पनि पेले पेले थियो, त्यही भएर ठोक्दै हो कि मैले त्यसलाई ढोका थुनेर, फेरि ढोका थुनेर ठोक्यो। अहिले म त्यही भएर त्यो अफिस नगए नि धेरै भइसक्यो म, किनभने त्यहाँ एकदम सामानहरू पनि अस्तव्यस्त छन् होइन,
ए भनेपछि त्यहाँ पुरै मिलाउनु पनि भएको छ नि तपाईँले त्यो सामानहरू होइन, अस्तव्यस्त एकदमै।
म यत्तिकै छ, भित्ता हेऱ्यो उता रगत, यता हेऱ्यो उता रगत, त्यो भएर म अफिसै गएन। किनभने त्यो बेला पनि मैले भनेको थिएँ, आज पनि त्यही भन्छु होइन, अब आफ्नो धारणा हो। धतुरी अब कुलमान घिसिङको पार्टीबाट गएको छ भने चितवनमा सायद रवि लामिछानेलाई कम्पिटिसन देख्यो होला, उसले रवि लामिछानेको त्यहाँ खेदो खण्यो।
क्षेत्रबाट उठ्छु भन्नुभयो होला।
जस्तै एमाले अब माओवादीलाई भन्ला, काङ्ग्रेसले अब कसलाई भन्ला होइन, तैँले किन भनिस् भनेर हामीले भन्नु मिल्दैन क्या, उहाँहरूको कुरो
होइन, मैले भन्न खोजेको चाहिँ जस्तै उज्यालो नेपालमा चाहिँ उज्यालोमा हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो धतुरे, अनि उहाँलाई चाहिँ फेरि त्यहाँ त्यो पार्टीबाट निष्कासन गरिदियो होइन, निकालिदिइसक्यो हो।
त्यहाँबाट निकालिदिन्छ। त्यो चाहिँ किन निकाल्यो होला भन्थ्यो धतुरेले, त्यसपछि त
जब रविको सपोर्ट गर्नु पनि माफ माग्नु पनि रविसँग हो,
हो दुई जिब्रे कुराहरू नि त, त्यो भएर निकाल्यो होला क्या कुलमान घिसिङले।
हो नि त्यही।
अब त्यो पहिला अस्ति त्यो पत्रकार कुट्दाखेरि मैले धतुरेको सपोर्ट ल्याएको थिएँ, अनि त्यही बेला चिनेँ भने नि त मैले यो नि कलाकार रहेछ भनेर। अनि पछि भोलिपल्ट घरमा गएर यसो हेरिरहेको थिएँ सामाजिक सञ्जाल, पुरा लाइभ आएर माफी मागिरहेको रहेछ, त पनि गइआएकै रहेछस् भन्ने सोचेँ कि मैले। एउटा कुन चाहिँ एउटा भाइरल मान्छेले रवि लामिछाने त चोर होस् भनिरहेको थियो, भोलिपल्ट यहाँ गरेर माफी मागिरहेको थियो नि त।
होइन, माफी माग्नु पनि त ठुलो कुरा हो नि होइन र?
भन होइन, एउटा के भन्दै नभने आफ्नो आफ्नो कुरामा अडिग हुनु पऱ्यो नि त। त्यस्ता दैचुरो कुराहरू भएन नि त नेता जस्तो मान्छेले। ऊ त अब कलाकार मात्र रहेन नि त धतुरे, उसले धतुरेले साँच्चीकै धतुरो खाएर नै बोल्यो भने त प्रमाणित भएन। चितवनमा धतुरो खाएर बोल्यो, पछि आएर घरमा आएर माफी माग्यो, त्यो त भएन नि त। गाली खाएँ भन्दैमा कुरा चेन्ज गर्ने कुरो हुँदैन नि त। म त राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने मान्छे हो।
होइन, धतुरेको बारेमा चाहिँ प्रकास सुवेदीले चाहिँ जे छ त्यही बोल्नुभयो।
प्रकाश सुवेदीले चाहिँ गर्न मिल्दैन, मैले भनिरहेको छु, महापत्रकार पनि भनिरहेको छु, म प्रकाश सुवेदीको फ्यान हुँ, तर उसले रजतपट जस्तो होइन एउटा गरिमामय प्रोग्रामबाट एउटा पार्टीको सपोर्ट लिएर उसले धतुरेलाई पेल्न पनि मिल्दैन भन्नु खोजेको कि मैले।
अनि नोट चाहिँ दिए कि दिएनन्?
नदिकन कसले बोल्छ, यहाँ सबै नोटमै त चलिरहेको छ।
ए प्रकास सुवेदी नोटमा बिक्यो, अब राजसभाले बिकायो?
मैले बिक्यो भने फेरि टाइटल दिएर राख्लो फेरि मलाई थाहा छैन, त्यो आन्तरिक कुरो मलाई थाहा छैन।
भन्नुहोस् भन्नुहोस्, आज क्लियर पारिदिनुहोस् है।
तर प्रकास सुवेदी जतिको मान्छे होइन त्यसरी होइन पार्टीमा बिक्नु अथवा तिम्रो बिक्ने भन्ने चाहिँ तिम्रो शब्द भएन, म यसमा जान्न, बिक्नु अथवा नोटमा बिक्यो यो भन्ने म जान्न। तर उहाँ जतिको पत्रकारले रवि लामिछाने र रासोपाको सपोर्ट लिएर धतुरेलाई मात्र पेल्न मिल्दैन क्या। प्रकास सुवेदी चुल्ठे अङ्कल, तपाईँलाई मेरो जवाब के भने होइन, धतुरेको पनि त एउटा पार्टी रहेछ नि त, भलै उसलाई निकाल्यो होला अनि उसले चाहिँ बोल्न नपाउनु त। त्यसो भए हिजो मैले केपी शर्मा ओलीको इन्टरभ्यू हेरिरहेको थिएँ एसकेपी खबरमा,
ए अँ, हेर्नुभयो तपाईँ पुरा इन्टरभ्यू हेर्नुभयो है?
म सबै हेर्छु म।
ए अँ,
अनि त्यहाँ त केपी शर्मा ओलीले नि त कतिलाई के के भनिरहेको छ त। अब अर्को प्रोग्राममा आउँछ तपाईँको प्रोग्राममा रजत पटमा अथवा द प्रकास सुवेदी सोमा आउँदैन नि त, आउँदैन।
आउँदैन, केपी शर्मा ओलीको प्रचण्डको आउँदैन, आएपछि राजसभाकै आउँदो रहेछ, हेर्नुहोस् त।
तिमीले त्यो हिजो एसटिभी खबरको सम्झाइदिइहाल्यो अहिले भर्खर होइन, त्यो दिवाकर शाह मलाई एकदमै मनपर्ने पत्रकार हो होइन, एकदम निडर ऊ होइन।
होइन, अँ निडर
हिजो केपी शर्मा ओलीको इन्टरभ्यू लिँदा चाहिँ ऊ पनि त्यस्तो रहेछ जस्तो लाग्यो, ऊ पनि शान्तिनोलाई मात्र थर्काउने, अनि ठुलो मान्छे भएपछि ऊ पनि भिजा बिरालो जस्तो रहेछ फेरि।
हो र? ए अँ,
त्यो चाहिँ त्यो पुरानो होइन, किनभने मैले कति इन्टरभ्यूमा भनेर तारिफ गरेको छु नि उसको, यो हो पत्रकारिता भनेर कतिमा भनेको छु नि मैले।
ए बोल्न नसक्ने हो हो,
हिजो हेरेँ शान्तिनोलाई मात्रै टोलेहरूलाई टोले गुन्डा भनेर टाइपको रहेछ क्या भने
डराउँदो रहेछ उहाँ पनि होइन, ठुला मान्छेसँग, ठुला कार्यकर्तासँग चाहिँ।
होइन। रेस्पेक्ट गर्नुपर्छ सबलाई होइन। केपी शर्मा ओलीलाई रेस्पेक्ट गराएमा मेरो आपत्ति होइन क्या। यदि केपी शर्मा ओलीसँग त्यसरी बोल्न सक्ने मान्छे अरूसँग चाहिँ किन त्यसरी नबोलाए भन्नु खोजेको मैले। गृहमन्त्रीलाई त पेला पेलै हुन्छ त ओम अर्याललाई, गृहमन्त्रीज्यू तपाईँ किन नबोले हो भनेर मन्त्रालय अगाडि दौडे दौडे हुन्छ त होइन।
ओम प्रकाश अर्यालले
अनि नेपालमा को के भन्ने नै थाहा पाइँदैन क्या। तर म चाहिँ देखाएको कुरा भन्छु होइन, चाहे गाली आओस् चाहे ताली आओस् होइन। तिमीले प्रकास सुवेदीको कुरा निकाल्यो होइन, हिजोको रजत पटमा प्रकास सुवेदी र रजत पट पुरै टिम पुरै बायस थियो,
राजसभा बायस होइन,
बायस थियो, सिधा कुरो।
होइन सम्बन्धको हिसाबले पनि हुनसक्छ नि, पत्रकारिताको हिसाबले होइन कि सम्बन्धको हिसाबले चाहिँ उहाँले बोलिराख्नु भएको छ कि।
हामी उहाँले सम्बन्ध भने घरमा अथवा कुनै भेटघाटमा देखाउने हो क्या, सार्वजनिक ठाउँमा होइन। उहाँ जतिको ठुलो पत्रकारले नत्र त अब प्रकास सुवेदी र कान्तिपुर अरू के के पत्रिकाहरू हुन्छ नि, उनीहरूमा के फरक रह्यो र होइन। अब सरकारी मिडियाहरू जो सरकारमा छ उनीहरूले चलाउने, व्यक्तिगत मिडियाहरू होइन जुन चाहिँ पार्टीले बढी दिन्छ उनीहरूले चलाउने भने जस्तो अब हाम्रो फिल्मी पत्रकार नि त्यसो हुन थालेपछि होइन, यो चाहिँ मलाई चित्त बुझ्दैन। म त राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्छु।
के छ प्रकाश सुवेदीलाई सुझाव के छ यो विषयमा चाहिँ तपाईँलाई चाहिँ?
यसरी एकपक्षीय कुनै पनि पार्टीको फेरि प्रचार गर्नुहुन्न। त्यो धतुरेले फ्याट्ट सबैबाट त्यो सब गाली खाइछ बिचरोले, फ्याट्ट के गरिदियो भने सिधैन होइन। मान्छे त्यो तनाव भएपछि जे पनि गर्नु सक्छ क्या मान्छे डिप्रेसनमा गएपछि।
ए धतुरोले जे पनि गर्न सक्छन्, आत्महत्या पनि गर्न सक्छन् सर,
अब हेर न फेरि टाइटलको लागि के के सोध्छ,
होइन? किनकि प्रकास सुवेदीले यस्तो भनिसकेपछि धतुरोले आत्महत्या पनि गर्न सक्छन् है भन्ने पनि त हुन्छ होइन र उनी?
जस्तै धतुरेले त्यो चितवनमा बोलेपछि धेरै गाली खायो होइन, अनि त्यसपछि माफीमा आयो, त्यसपछि झन् धेरै गाली खायो, थुक्क साला दुई जिब्रे भन्दै दुई जिब्रे भन्दै, अनि अलिअलि
हो, सिरियलले भन्दा पनि उहाँलाई त यो विवादले पो चिनायो त सर।
अनि अलिअलि फेरि नरम हुँदै गइरहेको थियो, कुल डाउन हुँदै गइरहेको थियो। फेरि अब प्रकास सुवेदीले हिजो निकाल्यो, फेरि गाली खान थालिरहेको छ त्यो दाइले। अनि त्यो फेरि मान्छेलाई एउटालाई मात्र त्यहाँनिर पेल्नु हुन्न क्या यो पाइ भन्दैमा।
ए दाम पायो भन्दैमा।
तिमीले भने नि फेरि यो मैले भने अहिले भने होइन नोटमा बिके हो त भनेर, हुन त नोटमा नबिकिकन कोही पनि छैन।
ए तपाईँले भने होइन? होइन को छ र भने के नबिक्ने को छ भने कोही पत्रकार छ त?
म छु नि त, म छु नि,
अनि म पनि छु है।
तिमीले त नपाएर हो, तिम्रो दिएन होला
ए म फेरि माग्दा पनि जाँदैन नि त फेरि।
हो, त्यो भन्दै थिएँ तिमीले भनिहाल्यौ। अब फेरि पब्लिकले तैँले पनि नपाएर होला भन्ला मलाई होइन, मलाई दिने त क्यु छन् फेरि, हो कि तर म गर्दिनँ, किनभने रवि र बालेन मिल्दाखेरि एकदम खसी काटेर भोज खुवाउने मान्छे पनि मै हुँ होइन।
हो।
अनि यो हिसाबले म चाहिँ के भन्छु, अहिले फेरि रवि र बालेनलाई भाँड्न खोजिरहेको छन् कि मान्छेहरूले।
होइन यति बेला त रवि
होइन, रवि र बालेनलाई के भइरहेछ भने होइन, प्रधानमन्त्री को बन्ने भनेर के। अब उनीहरू रवि र बालेनले कति राम्रो चिज गरिरहेछन्, पुरा मिटिङ गरेर कुलमानलाई पनि ल्याइरहेछन् बालेनले होइन।
हो, हर्कले ल्याउनु बाँकी छ।
अनि यहाँ उचालिदिइरहेछ क्या,
कसले उचालेको छ सर?
सामाजिक सञ्जालभरि छ त पार्टीको भित्रकै मान्छेहरू।
ए पार्टीकै भित्रको मान्छेले चाहिँ बाह्र
होइन, हामी रवि लामिछाने बाहेक कसैलाई प्रधानमन्त्री हुन दिँदैनौँ गर्छन् कोही आएर।
ए अँ
म त अगाडि भयो नि गाला फुटाइदियो र हान्छु जस्तो लाग्छ क्या।
है रवि बन्नुपर्छ भन्ने होइन, रवि त बन्नै मिल्दैन, बन्ने भनेको बालेन शाह
होइन, मैले भनेको मतलब होइन, अब रवि बालेन कुलमान मिल्न खोजिरहेछन्, अब तिनटै प्रधानमन्त्री त हुँदैन, कोही न कोहीले त सेक्रिफाइस गर्नु पऱ्यो नि त।
हुँदैन। हो
अनि त्यो मुनिका कार्यकर्ताहरू कोही रवि लामिछाने हुनुपर्छ प्रधानमन्त्री, कोही भन्छन् बालेन शाह नै हुनुपर्छ, कोही भन्छन् कुलमान घिसिङ हुनुपर्छ। यो भन्न खोजे भाँड्न खोजे हो क्या त्यो चाहिँ होइन, त्यो अरू पुराना दलबाट लिएर आएको तिनीहरू चाहिँ फेरि।
ए भने चाहिँ पुराना दलले चाहिँ यो भाँडिरहेछन् होइन त, नयाँ दलले होइन।
एउटा म एउटा भनिदिउँ आज यत्रो मिडियाको सामु,
खुलस्त पारिदिनुहोस् आज।
21 गतिको चुनाव भनेको छ नि, रवि कुलमान र बालेन मिल्यो भने यो चुनाव हुन दिँदैन,
हजुर, फागुन 21 किन?
उनीहरूको बहुमत आउँछ। अनि यिनीहरू तिनजना मिलेन, यिनीहरूको वार्ता मिलेन, यिनीहरू फुट्यो भने 21 गते नै चुनाव हुन्छ फेरि। अनि यो नयाँ पार्टीहरूको एक सिट आउँदैन, नयाँ मान्छेहरूको पुरानै आउँछ।
अनि पुरानोले जित्छ।
यो मैले अहिले भनिदिएको छु ल, म त मैले गरेर भविष्यवाणी कहिले पनि फेल खाँदैन।
ए
रवि बालेन र कुलमान मिल्यो भने अथवा हर्क पनि आउनुपर्छ, त्यसमा मैले भनेको छु नि त, ज्ञानेन्द्र शाही गोपी हमाल आयो हुन्थ्यो भन्ने कुरो।
होइन, हर्क त आउनुहुन्न, उहाँ त घमण्डी हुनुहुन्छ अरे होइन, उहाँले त आफूले भनेकै हुनुपर्छ भन्नुभएको छ, कसैसँग मिल्नै चाहनुहुन्न उहाँ।
अब हर्क साम्पाङलाई नि एकदम त्यो सानो भनेर सोध्नुहुन्न, उहाँ पनि एउटा शक्ति हो, शक्ति होइन महाशक्ति हो, तर घमण्ड धेरै गऱ्यो नि उहाँ पनि सिद्धिने हो है फेरि। हर्कजी एउटा मित्रको हिसाबले भन्दैछु। अनि उहाँहरू सबै अहिलेको मान्छेहरू नयाँ मिल्दै हो भने होइन, पुराना दलले ज्यान गए चुनाव हुन दिँदैनन्, संसद पुनर्स्थापना गरौँ त्यसपछि चुनावमा जाउँ भन्छन् क्या। तर यिनीहरू फुट्यो भने चाहिँ के छ भने यिनीहरूको फेरि मेरो भविष्यवाणी दुईवटा गरेको छु हेर, यिनीहरू फुट्यो भने चुनाव हुन्छ, अनि यो नयाँ मान्छे भन्ने हुन्छ नि, यिनीहरूको पार्टीको एक सिट पनि आउँदैन फेरि।
त्यो त एउटा रुटिन अफ नेपाल बन्दले के लेख्नु भएको रहेछ भन्दाखेरि कुनै पार्टीसँग नमिल्ने तर मेहनत गर्ने चाहिँ हर्के भन्नुभएको छ। अनि हर्क साम्पाङले फेरि सेयर पनि गर्नुभएको रहेछ यो होइन, कुनै पार्टीसँग नमिल्ने तर मेहनत गर्ने चाहिँ हर्क अरे भनेको अरू पार्टीसँग अरू पार्टीहरूले चाहिँ नमिल्ने होइन, अब हर्कले चाहिँ मेहनत गर्ने मान्छे परे त्यही भएर चाहिँ नमिलेको हुनसक्छ क्या होइन।
के अरे उहाँ मेहनती त अब भन्नै पर्दैन त्यसैले, एकदम उहाँको मेहनत त मैले आफैले धरानमा गएर हेरेको पनि छु होइन, तर एक्लोले देश बन्दैन नि त, त्यो हिसाबले होइन काहीँ न काहीँ त मिल्नै पऱ्यो होइन।
अरूले चाहिँ मेहनत गर्दैन।
अब हर्क साम्पाङले पार्टी खोल्नुभयो ठिक छ होइन, तर पार्टी खोल्दा नि उहाँले जो जो मान्छे राख्नुभयो सबै फेरि त्यस्तै त्यस्तै परेछन्। फेरि एउटा महागफाडी दोगला थियो एउटा, उता गएन क्यारे, दोगला नि चोग्ला भन्छु म त्यसलाई, जो गएन।
को भन्नुभयो तपाईँले?
अनि त्यसपछि अब दुईवटा उपाध्यक्ष, एउटा बम पड्काउनेमा पऱ्यो अपराधी रहेछ, एउटा फेरि अर्को के भयो भनिरहेछ होइन। उहाँलाई एकदमै उहाँको साढे साती सुरु भएको जस्तो लागिरहेछ कि मलाई।
ए
त्यही भएर म चाहिँ हर्कलाई के भन्छु भने होइन, यो आफ्नो जिद्दीपन छोडिदिनुहोस्, अहिले देशको लागि पार्टीभन्दा ठुलो देश हो होइन, त्यो कारणले गर्दाखेरि होइन यो नयाँ मान्छेहरू चाहिँ मिल्नुहोस् भन्छु कि म।
के भन्नुभएको छ फेरि उहाँले? सिंहदरबार जलाउँछु भनेर जलाएरै देखाउनेदेखि सावधान, देश सिद्ध्याउँछन् यी विदेशी दलालहरूले भन्नुभएको रहेछ। यो भनाइलाई तपाईँ के भन्नुहुन्छ हर्क साम्पाङले?
कसले भनेको त्यो उहाँलाई सोध, मलाई के भन्दा यो उहाँलाई हर्क साम्पाङलाई सोध, अहिले काठमाडौँ आएको छ भने हार्दिक होटलमा भेट हुन्छ, त्यहाँ गएर सोध।
ल तपाईँको भनाइ, यो उहाँले लेखेको भनाइलाई चाहिँ कसरी तपाईँ भन्नुहुन्छ, कसरी बोल्नुहुन्छ?
होइन, मैले यसमा के भनिदियो भने झन् यो बिग्रिने कुरा हुन्छ कि, म त उहाँहरू मिलोस् भन्ने चाहनाको मान्छे हुँ क्या होइन।
तर यस्तो लेखिदिइराख्नुहुन्छ उहाँले।
जस्तै रवि र बालेन अब मिल्ला मिल्ला जस्तो भइरहेछ कुलमान होइन, यहाँ सबै यहाँ वरिपरिका सर्कलहरू घुम्न थालिसके, कोही रविको प्रशंसा गरे जस्तो गरिदिने, कोही बालेनको गरे जस्तो गरिदिने, कोही कुलमानको गरे जस्तो गरिदिने होइन। अनि त्यो मतलब के हो भने उनीहरूको प्रशंसा गरे होइन क्या, भाँड्दिन खोजे हो। जसरी यो चैत 15 मा यहाँ राजावादी आन्दोलन भाँडेको थियो मिडियाहरूले, 15 गते आन्दोलन छ, 13 गते ज्ञानेन्द्र शाहीलाई ल्याएर उचाल्नु उचाल्यो पत्रकारहरूले दुर्गा प्रसाईको विरुद्धमा क्या। तपाईँलाई त दुर्गा प्रसाईले।